जहिले पनि आफूले चाहिँ बुढाको कर्तव्य निभाउनु पर्ने चाहिँ निभाउँदैन।
होइन, जसले सक्यो त्यसले निभाउँदा हुन्छ, बुढाले निभाउनु पर्ने छैन।
मैले मात्रै कर्तव्य।
बुढीले सक्यो बुढीले निभाउने हो, बुढाले सक्यो बुढाले निभाउने हो कि।
अनि तिमीहरूले चाहिँ?
म अब सकेको, मैले सक्ने भए, मैले कमाउने, मैले पनि गरिरहेको छु, मैले सक्ने कुरा गरेको छुइनँ।
भुटुन खाएको छैन है दालमा।
के अरे
भुटुन खराब छैन।
सुहानाले त खान्छ, भुटुन नखाले पनि। सुहाना खाना नि भात। जसले सक्यो उसले गर्यो अरे, जसले सक्यो ऋणै ऋणमा परिरहेछ, कसरी कमाउने के गर्ने। मलाई यस्तै रिस उठायो भने म त साँच्चै भने रिसै रिसमा कहाँ पो पुऱ्याउँछु त मान्छेलाई। फेरि म त एकैचोटि विदेशतिर पो खाडीतिर पो खाँदिन्छु रिस उठ्यो बेलामा त। फेरि यो पहिला गएको पनि रिसै रिसमा हो। अब कोरिया भाषामा नाम लेखाएर हालेको जतिखेर नि फेरि फायर जब नि त्यो के अरे विदेश जानेको ऊ भन्यो। अनि त्यसपछि यहाँबाट यहाँ काइला अङ्कलहरू थियो, अनि काइला अङ्कलहरू ल रोमानिया जाउँ ज्वाइँ होइन होइन अङ्कल म त जान्नु होइन, म त जान्नु।
कम्ती त्यो काइला अङ्कल कम्ती मान्छे उकास्ने हो, आमा उच्कै हाल्ने क्या मान्छे त। म त जाने हो सेती रोमानिया जाने हो म त, अब मैले त पेसेर आइसकेँ अँ अँ भने है, उसको त रिस उठेछ।
अनि
मलाई त पेलिहाल्यो त्यतिखेर, साले यो हाम्रो त कुकुर यस्तो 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 रिस उठ्यो मान्छेको अगाडि होइन। आम्मामा रोमानिया जा भन्छ, त्यत्रो पैसा तिरेर कहाँ रोमानिया जानु हो?
त्यतिखेर रोमानिया गएको भए जित्थ्यो जित्थेन त, जित्थ्यो जित्थेन।
तर रोमानिया जानु भिजा आउनु पनि टाइम लाग्छ नि त।
यतिखेरसम्म नेपालमा भइन्थ्यो होला के को।
त्यतिखेर
नेपालमै भए पनि के हुन्थ्यो त?
रोमानिया एक वर्ष दुई वर्ष एक वर्ष लाग्छ भिसा आउनलाई।
अनि यहाँबाट त्यहाँभित्र गफ गरिरहेको सर कोठा गएछ र त त्यो कोरिया भाषाको किताब
रिस उठ्यो नि। अनि अब पढ्छु, अब चाहिँ खालि फ्री फायर भनेको फ्री फायर डिलिट गरिदिएँ मैले।
अनि के अरे
खै तिमीहरूले नखेल भन्दा नखेल्ने, खेल भन्दा खेल्ने हुने रहेछ त। खै म अहिले ल तिमीले खेल भन्दा म खेल्दिनँ जाँटो ल, मलाई त्यस्तो मतलबै लाग्दैन, मलाई कुनै कुरामा पनि म रुचि राख्दै राख्दिनँ।
त्यतिखेर राखेको थिएन त रुचि, त्यतिखेर त्यो थिएन रुचि।
के ल एकछिन, अब एकछिन कहिले एकछिन एकछिन त भइहाल्छ नि। अब मान्छेको उमेर आउँछ क्या कान्छी, एक उमेर आउँछ।
एकछिन एकछिन दिन्छ अहिले मुला। उमेर कहिले आउने बुद्धि चाहिँ कहिले आउने त होइन त्यो कुरा गर्छ। यहाँबाट गएर एकछिन पढा जस्तो गरेर अनि मनले नै मानेको छैन क्या, धरै दिएको छैन। अनि होइन जान्छस् नै त, तँ जान्छस् नै ल, कतारै भए पनि जानलाई ल ऊ मेन पावर खोज भनेर फोन गर्नु लगाएर म पनि मेन पावर सरर लगेर जोतिदिएँ क्या उहाँ लगेर। आएर रुपियाँ बुढा जान्थेन, मैले गर्दा गएको हो। यता ल्याठ्याक ल्याठ्याक कुन चाहिँ ढुङ्गा पल्टाउँदै बसिरहन्थेँ। धन्न अहिले महिना यसो 40-50 हजार भए पनि कमाएको छ नि।
किन जान्थेन हौ, पेसिया थियो कुवेतमा, पेसिया थियो, पासपोर्ट त हालेको थियो। मैले चाहिँ भने बरु भाइ
कुवेतमा पेसेर उसँग पेसेको बौवाको भिसा आइसकेको थियो।
भिसा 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 चाहिँ आएको थिएन उसको।
अनि ऊ पैसा लगेर हाल्ने होइन, उहाँ दिने होइन, यो भुत्रो भिसा आउँथ्यो र जान्थे, कसले पैसा दिन्थ्यो र जान्थे। त्यतिखेर त म बसेर
मैले त तताएको हो क्या भाइलाई, लो भाइ मलाई म ट्रेनर गर्ने भयो,
तिमीहरू तताउने, म पैसा खोज्ने, म पैसा लाउने, अनि पो गएको त
जे भए पनि अर्काको कुरा चाहिँ नगरौँ।
होइन। त्यतिखेर नभए यता कुवेतमा अब बौवासँग पेसे, बौवाको भिसा झर टिकट आइसकेको नआँटिसकेको, हाम्रो ज्वाइँको अत्तो पत्तो छैन। अनि ल ल यतापट्टि साडु दाजुभाइ ल सँगै जाऊ त भनेर मैले ऊ गरिदिएर अनि यताबाट अनि अहिले जे भए पनि यसो खाने बाटो छ है भन्ने त छ नि।
कमाएको अहिले त ऋण तिरिसक्यो होला अब।
दुःखै गरे पनि अर्काको देशमा दुःख त नगरी त अब सुख पाइँदैन अर्काको देशमा।
तर लाग्ने के ऋण तिर्न विदेशमा, विदेश भन्ने मात्रै आँटुनी गएर ए म विदेश जाँदै जान्थिनँ। साथीले ए 70-80 हुन्छ क्या खाएर बसेर भन्यो कि 80 हुन्छ अरे, अनि किन कोरिया कतार जाउँ न 80 हुन्छ अन्त। ए जब मलाई 2 लाख रुपियाँ तिरेर 80 कमाइन्छ नि किन अनि यो भनेको। अब उता गएपछि सोचे जस्तो हुँदै भएन क्या, लास्टमा त त्यही 50-60 त्यो गाउँकै थियो एउटा।
साथी चाहिँ को?
तर त्यसको चाहिँ कस्तो भने कम्पनी एउटै होइन, साइड फाल्टो पर्थ्यो क्या, म्यानेजमेन्टहरू फाल्टो पर्थ्यो। त्यसको चाहिँ आउँछ 70-80 आउँदो रहेछ। हामी चाहिँ कचडा साइडमा परियो, 60-70 70 कहिले थापिनँ मैले, त्यो 60 65 थापेँ।
मलाई चाहिँ रिस उठ्यो भने त्यो फ्री फायरकै रिसले नै मैले लगाइदियो। फ्री फायर खेलेपछि त गाँठ्यो एक ठाउँमा जम्मा भएर
ए मुला जति जे गरे पनि अहिलेसम्म ठिकै छ।
यहाँ माथि काइला छोराहरूसँग बसेर पनि त्यही फ्री फायरमा लडाइँ गरेको थियो। बाबा नि घेटाउटीसँग नै लडाइँ गरेको छ, यो फ्री फायर पब्जी यो गेम भनेपछि त मलाई यो अहिले यो जस्तै यो फुटबलहरू म जुनसुकै गेम पनि मलाई किन इन्ट्रेस्ट पनि लाग्दैन र मन पनि पर्दैन क्या। म त्यस्तो मान्छे हो, म आफू पनि खेल्दिनँ र अरू मेरो छेउ मेरो आफन्तले मेरो छेउमा बसेर खेल्दै पनि यति इरिटेट हुन्छ नि दिमाग, मासालाई पच्काइदिउँ कि ती मारिदिउँ कि जस्तै रिस उठ्छ हौ। के बा के बा मलाई त्यो गेम खेल्ने मान्छे देख्यो भने। यो अनि बलहरू खेलेको यो अहिले फुटबल कपहरू आइरहेको छ, त्यस्तोहरू मलाई मन पर्दैन कि।
फ्री फायर चाहिँ मलाई पनि मन पर्दैन। गेम मात्रै
अब खेले नदेखाले हो कि मन नपरे त्यो के अरे उ जति त्यो बलहरू त
फुटबल पनि त्यो आँखै अगाडि खेल्यो भने चाहिँ हेर्नु मन लाग्छ। त्यो भिडियो सिडियोमा चाहिँ अह इन्ट्रेस्टै लाग्दैन। त्यो के हेर्नु जस्तो।
ठिक छ ठिक छ।
जुङ्गा सेतो गरेर पाक्न थालेर चाहिँ ठिक छ ठिक छ, भर्खर 16-17 वर्ष पुग्दैछु, ठिकै छ, उमेर आउँदैछ।
अब यस्तै हो यस्तै हो, मान्छेले जति पाइन्छ त्यति हो, जति नपाइने कुरा आफूले जति पहल गरे पनि पाइँदै पाइँदैन। हेर नानी हो, आफूले जति लिएर आइएको छ, जति दिएको छ त्यति थाप्ने हो कि
थाप्ने हो। सुन है मेरो कुरा, अब एउटा तिमीहरूले भन्यौ ठिक छ, तर सङ्घर्ष दुःख गर्नु पर्यो नि त। त्यत्तिकै त भगवान्ले लाए भुपे खा ला हात थाप भनेर यसरी थाप्दा त माथिबाट झर्ने त होइन, हो कि होइन?
सङ्घर्ष
यहाँ सुन न, हो कि होइन? यसरी हात थाप्दाखेरि माथिबाट गर्लै
हो। क्या कति कुरा गरे जाठो हो, कसले होइन भनेको छ? मैले होइन भनेको छु हो त, त्यो त हो, सङ्घर्ष गरिरहेको छु त मैले, नगरेको छ
झार्दैदेखि त सङ्घर्ष दुःख के हो त्यो पनि अलिकता बुझ्नु पर्यो क्या। ए खाइया छ बसिया छ, अब जति हामीलाई दिन्छन् त्यति हात थाप्नुपर्छ। त्यो ज्यालो गाह्रो गरेर जान्छ। भगवान्ले केही न केही निधारमा त यहाँ सिरी भनेर लेख्दा त होला।
होला, त्यही त हो नि, त्यही भएर त यत्रो निधार छ त, नभए त कहाँ।
जाँदा तिमीहरू त के, तिमीहरू त के हो? यसरी हात थाप्दाखेरि माथिबाट भगवान्ले पछाड देला जस्तो गरेर सुत्छौ, मोबाइल हेर्छौ,
अनि बिहानै उठेर कहाँ जाने भग्नु?
के हग्नु जानुपर्छ?
बिहानै उठेको ल, आज तिमीहरूभन्दा छिटो उठेको थिएँ म।
के गरौ त छिटै उठेर, ल भन नि त,
ल के खै के गर्ने ठाउँ छ त, ल भन नि त यहाँ।
के गरौ त बिहानै छिट्टै उठ्यो भने?
तिमीहरूलाई मालिस गरिदिनु।
आमामा औषधि त
अब जान्छु यताउति गर्छु, अब कामहरू खोजेर कामै गर्नु पर्ला जस्तो लागेको छ। पठाउ अहिले लाइसेन्स छैन, लाइसेन्स आएपछि पठाउ गर्छु। पठाउमा पनि पैसा खर्नु चाहिँ पर्छ अरे, हुन्छ अरे। मैले घर परिवार पालेँ, मजाले पाल्यो भने भयो, भाँडासाँडा तिरेर बुढीको पैसा अलिअलि बच्छ। विदेश हुँदा पनि त्यसै गरेको माटो बच्यो, खप्पै नेपाल आएर पैसा सक्यो, बाइक किन्ने भयो। झोकाझोक, यो झोकाझोक भएर यो बाइक मलाई किन्न पनि मन थिएन पनि, पैसा तत्काल झिकिहाल्यो, किन अरे ल त्यसले टाढै हिँडिदिन्छु भनेर किनिदिएँ मैले।
अनि त मैले पहिलाको नकिन्नु भन्दा चाहिँ किनिस्, तेरो बाबुको मान्छे बिच्काएर मर्छस्। पहिल्यै मैले नकिन्नु भने अलि बार पछाडि किन्नु, अहिले नकिन्नु बाहेक तत्कालै पनि भने मैले। ए किनिहाल्नु पर्ने, किनिहाल्नु पर्ने, खाइहाल्नु पर्ने, गरिहाल्नु पर्ने।
गल्ती गरेछु कि मैले आउने बित्तिकै मेरो यही त छ त मेरो, मैले सोच्यो कि बा म त भइ कस्तो खै
सोचेँ कि
सोच्यो कि ऊ पनि त्यस्तै छ, सोच्यो कि गर्दै हाल्ने, दुईजना उस्तो उस्तो भएर पैसा बचाउनै सकिएन यार। अब लब लब सबै कुरा सम्पन्न छ, अब धेरै चाहिएको छैन कि, अब सिर्फ दुईवटा कुरा चाहिएको छ, एउटा जग्गा र एउटा घर, त्यति भए पुग्छ कि अब हामीलाई।
के जग्गा घर अब तिम्रै टाउकोमा जग्गा तिम्रै टाउको भइहाल्यो, घर यहीँ खामा गडाएर
आया हो, काँटीले घोचेको छ कि जस्तो कि कति हानेको त्यो
त्यहीँ बस्नुपर्छ होला। यहाँ के को यहाँनिर रिस देखाउँदै बसिरह हौ ताइनी तैँले?
रिस देखाउँदै होइन, वास्तविक कुरा भयो।
के वास्तविक, बाहिर गएर बस जा।
तर यो टिकटकको पैसा यतिखेर जम्मा गरे भए चाहिँ घर आइसक्थ्यो है।
आइसक्थ्यो नि, क्वाप्प क्वाप्प पाइयो, आहा
जग्गा भन्दा पनि घर किन्नु फाइदा होला यहाँ त।
जिब्रो चाट्दै खाइयो।
जग्गा किनेर घर कहिले
त्यस्तो हुन्थेन, त्यस्तो धेरै पनि हिटलर त्यो कहिले पनि भएन। पहिला पहिला सुरु
तर हो या त्यस्तो बिग कमाएको पनि होइन हो, झुक्किएर पुक्केर एकचोटि कमा एकचोटि एक गेम हो।
पहिला पहिला त्यो कता कताको दाईहरूले आएर झुक्किएर त्यो लाइन साइन हानिदिएर
अरूले जस्तो बिग बिग कहाँ कमाएको छ हामीले टिकटकमा, सबैभन्दा लस हामी हो टिकटकको, अरूको हेरेर त हो क्या नि त।
के अरे कमाएको पनि पहिला अब कति कतिजनालाई सहयोग गरेर हिँडेकै हो। अब अहिले त्यस्तो बिग बिग कहिले पनि कमाएकै छैन कि।
कमाएको छैन।
त्यो 50 60 70 80देखि उकालो कोही कहिले पनि बढेर गएको पनि छैन।
गर्नु मिलेन।
वर्ष दिनमा एकचोटि कमाएको।
हामीलाई टिकटकले हामीलाई कहाँसम्म पुर्यायो भने मैले भनिदिउँ, टिकटकले हामीलाई कहाँसम्म पुर्यायो भने पहिले हामी लास्टै गम्भीर गहिरा मान्छेहरूले लब लब बाटोमा हिँड्ने कुकुरले धरी हेप्थ्यो भने अहिले चाहिँ त्योभन्दा अलिक लेभल माथिको आफूले जोडिएको करिया चाहिँ केही छैन, तर मान्छेहरूले हेर्दाखेरि चाहिँ ओहो भन्ने खालको चाहिँ अलिकति खाइ लाई चाहिँ चेन्ज भएको मात्रै छ, हो कि नि त।
ल भन न। हजुर
अब पहिले चाहिँ त्यस्तो त्यस्तो गैबार ठाउँबाट अहिले अलिकति माथि आएको मात्रै हो त्यो टिकटकले। त्यही पनि त्यस्तो अरूले जस्तो बिग बिग कमाएर यहाँ हान्ने त्यहाँ हान्ने, घर परिवार हुने मान्छेलाई चाहिँ अलिकति त्यस्तरी गाह्रो। ऊ सिङ्गल भएको भए चाहिँ उयो गरिसक्थ्यो, तर घर परिवार भएर घर परिवार पनि त पाल्नु पर्यो।
म त बुढा भएर मात्र हो, म सिङ्गल भएको भए त कहाँ पो पुगिसक्थेँ जाँठा।
ऊ त धेरै माथि पुग्थ्यो।
तैँसँग यहाँ लठारिँदै बस्ने भएर चाहिँ ब्याड लगै तँ होस् मेरो।
उसको ब्याड लक भनेकै मै परेँ कि उसलाई
ओ कुनै आएर बोल्दैन, हो यसलाई त ब्लक गरिहाल ब्लक गरिहाल, ओ यो त काम छैन, यो त भिसी हो यो।
पहिले अब यस्तो के अरे टिकटकमा भाइरल भएर बिहा गरौँ भन्दाखेरि अब उसले हेर्थेन होला मलाई पक्कै पनि। म त्यतिखेर अलिक जाँड खाएर ल्यामफ्याङ अलिक खाँदे जस्तो हिँड्ने टाइपको केटा पऱ्यो नि त। त्यतिखेर टिकटकले बलेर कहाँ पुग्थ्यो होला यो, मलाई त कहाँ हेर्थ्यो होला त।
अँ हेरिबस्थ्यो होला, त्यही ढुङ्गा पल्टाउने बौलालाई पो हेरिरहन्थ्यो होला।
म अलिक टाठो बोकेर हिँडिदिइहालेँ, बिहा गरिदिइहालेँ, चलाएको नि म पनि।
रिस उठ्दा उठ्दै हाँस उठाउने गफ पनि ल्याउँछ घरिघरि त म।
म अलिक टाठो हो नि, बिहा गरिदिइहालेँ ला जा भनेको। पछि त्यो यहाँ हाम्रो लक यस्तो मजाले हुँदै आयो, माटुक्ने उता काइला अङ्कल र म है पुरै भित्ता रोड बनाउँदै थियौँ त्यतिखेर, कुल्ली गर्ने रोड बनाउँदै थियौँ। काइला अङ्कलले के भने सेतीले कमायो भने के चाहिँ, म चाहिँ ए त्यो काइला अङ्कलले त्यही भन्थ्यो त। अनि अङ्कल म त अझै त्योबाट आयो भन्दा म त बाइक किन्ने, मेरो सपनै बाइक के पहिलेदेखि
यो त आमामा म टिकटकमा भाइरल भएपछि के भन्थ्यो, ए हाम्रो कान्छीले पैसा कमाइहाल्छ, म त किन काममा जानु र
बाइक के त्यस्तो चाहिँ भनिने कान्छीले। त्यो चाहिँ ल त्यो चाहिँ बनाएको बाहना हेर, त्यो चाहिँ हँदै होइन।
भन्दै हिँड्ने अरे क्या माथि माथि। अनि यस्तो रिस उठ्थेन। यहाँ म चाहिँ अब होइन सुरुको कमाइ भने चाहिँ मेरो ठुलो कमाइ भने 7,000 पैसा कमाएको थिएँ भर्खर चले बेलामा। त्यो एउटा सिस्टरले, चामलिङ सिस्टरले अमेरिका कि युकेबाट आएर 12,000 कि 13-14 हजार कति कोइन हानिदिएको थियो। त्यतिखेर 7,000 पैसा कमाएको थिएँ। त्यो दिनमा भोक पनि नलागे, रातमा निन्द्रा पनि नलागे, त्यस्तो त्यस्तो दिन पनि हुँदो रहेछ क्या मान्छेको। अनि फोन गरेर आज मैले त 7,000 पैसा कमाएँ भनेर फोन गरेर भने काममा गएको थिएँ। हो र ल है बाइक किन्नुपर्छ है जम्मा, यसको त पहिल्यैदेखि बाइक क्या, बाइक किन्नुपर्छ है कान्छी बुढी, बाइक किन्नुपर्छ है मलाई चाहिँ पहिला सुरुको कमाइले चाहिँ बाइक है।
मेरो बाइक के सपना चाहिँ
अब त्यो भातै नखाइ बिहानै बसेर लाइभ, बिहानै कमाइहालेँ पैसा, के को लाइभ बसेको बस्या। पहिला पहिला त म त बिहानदेखि बेलुकासम्म, बेलुका 10 बजीसम्म नन स्टप लाइभ बस्थेँ क्या, बिहान 5 बजीदेखि।
बिचरा दुःख साह्रै गरेको यो मलाई त्यो दुःख सम्झिँदा लास्टै उ लाग्छ कि यो मान्छेको, मलाई माया लाग्छ कि।
अनि के अरे भोक पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन रे फेरि राति सुत्दा पनि खुसीले क्या।
ए
त्यो त अब भनौँ न यहाँ तल सरेर अनि पछि त होइन, हामीले दुःख किन पाएको भनेदेखि यो जडिया रक्सिया भएर हो क्या। के गर्नु है भनेर 4-5 हजार घरबाट पैसा पठाएको, रक्सी जहाँ टिल्ल खाएर यति यति मासु बोकेर आउँथ्यो। अनि त्यहाँदेखि यसले नै हो नि त दुःख भोगाएको देखाएको यसले नै हो। अब त्यस्तो दुःख पाउने मान्छे चाहिँ होइन। जब काठमाडौँ ठाउँमा 2-3 हजार कोठाबाल तिरेर चाहिँ के अरे खानु चाहिँ नपुर्याउने चाहिँ होइन, तर बुद्धि नै नभए क्या,
होइन नभएकै हो मेरो माटोमै।
बुद्धि नै नभए। पछि पछि जब पछि पछि पेल्दै मैले पेल्दै पेल्दै ल्याएपछि अलिक कामहरू गर्न थाल्यो। सुहाना किन त्यहाँ, सुहाना त्यो किन मलाई कप्टी गर्छ? अनि पछि पछि मैले पेल्दै गएपछि यो घरमा आएपछि हाम्रो चाहिँ अब अलिअलि चाहिँ अब पैसाहरू थियो, अलिअलि हुन्थ्यो, खाइ खर्च कोठाबाल महिना महिना तिर्नु थालेको थियौँ। पहिला पहिला त 4-5 महिना हुन्थ्यो कोठाबाल हाम्रो। अरूभन्दा नि आफन्त बस्दै दिकदार लाउने क्या, फेरि रासन पानी पनि नठेल्ने, कोठाबालहरू पनि उ नगर्ने, हामीले उ गरेर दिक्क पैसा कमाएर 15-20 हजारले त्यो रासन पानी किन्दै जान्थ्यो क्या, किन्दै जान्थ्यो। मैले अरूले खाजा खानु दिएको पैसा पनि घरमा नुन तेल टारेर हिँड्थेँ क्या।
म त फेरि महाबगला पो त कान्छा मामासँग ए ग्यास भरेर लिएर आइज भनेले है, ल भनेर बाहिर निस्केर
ए ग्यास भरेर लिएर आइज, ग्यास भर्ने पैसा, ग्यास भर्ने पैसा चाहिँ झोलामा हालेर राखेको।
चामलको
म सुतेको बेलामा राति उठेर तास खेल्नु गएछ। अनि बिहान उठेर हेर्छु मान्छे ओछ्यानमा छैन। अनि म पनि कहाँ चाहिँ गयो होला, यो तास खेल्नै गयो होला, अब तास खेल्नु हिँड्यो नि, अनि तास खेल्नै गयो होला भनेर चाहिँ बिहान त खिस्रुक्क अनुहार पारेर आउँछ र माफ गरिदेऊ है कान्छी, आज एकचोटिको लागि माफ गरिदेऊ, अबदेखि कहिले खेल्दिनँ भन्दै आउँछ कि। अनि चौरीतिर यता चौरीतिर लिएर आएको त ग्यास भर्ने पैसा थियो 1500 पैसा थियो, त्यो ल्याप लिप तुरेर मरेछ। अनि के गर्नु कसो गर्नु हे भगवान् भनेको छु म त, नरुनु न हाँस्नु। अब भोक लाग्नु थालिसक्यो, ग्यास छैन घरमा, न दाउरा छ, दाउरा बाल्थ्यौँ, दाउरा बाल्नु छोडेका थियौँ। अनि एक दिन त म भोकै हिँडेको छु क्या, भोकै हिँडेको छु। दुःख त कति पाएको छु र कति खाएको छु भने त मलाई नै थाहा।
त्यस्तै हो, त्यस्तै हो, गर्नुपर्छ दुःख भन्ने कुरो।